हेलो सबैजनामा स्वागत छ है। फेरि पनि यो आजको यात्राको भिडियो चाहिँ म अहिले यो डाँडा जुन बेलकोट गढी 12 को माथि डाँडामा छु है। यहाँबाट म तलतिर जाँदैछु। अनि यो देखिरहेको चाहिँ हाम्रो विद्युत 5 नम्बर माझीटार अनि बटार इनारपाटी हो है। यताबाट यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ। अनि तलको ताली खोला पुरै आज पानी परेको कारणले धमिलो धमिलो भइरहेछ। यो तलको चाहिँ खोला देखिरहेको छ, जुन ताली खोला चाहिँ यो देवीघाटमा गएर चाहिँ त्रिशुलीमा मिसिन्छ यो खोला। अनि यताबाट हामी तल तल जान्छौँ है। यताको बेलकोट 10 नम्बर बेलकोट गढी नगरपालिका 10 नम्बर वडा। केराहरू त पुरै सुक्या जस्तो छ पात अहिले चाहिँ। यो बाटो हाम्रो यस्तै छ अहिलेलाई। अनि यहाँनिर चाहिँ हाम्रो एउटा चर्च पनि छ है, एजी परिवर्तन मण्डली, एजीसँग सम्बन्धित यो हाम्रो चर्च छ यहाँनिर। यो मुनिबाट भर्याङबाट ओर्लेर सङ्गति गर्ने ठाउँ यो हाम्रो परमेश्वरको जुन आशा अनि भरोसामा बाँच्नेहरूको मानिसको निम्ति सङ्गति गर्ने ठाउँ हो। अनि यहाँ हाम्रो केही घरहरू पुराना पनि छन् अनि नयाँ घर पनि छन्। यसलाई तल्लो गाउँ भनिन्छ, जुन मलनपुरको तल्लो गाउँ यहीँनिर हो। त्यहाँबाट हामी पारी बेलकोट पनि देख्न सक्छौँ। यस्तै छ बाटो, नगरपालिका भन्ने छ तर बाटो चाहिँ गाउँपालिकाको भन्दा पनि अझै बढी यो गान्डाङ गुन्डुङ छ। अनि यो ग्राभेलको ढुङ्गाहरू त्यत्तिकै ठुलो ठुलो छ, बाइकलाई नै फ्यालिदिने। कहाँ कहाँ राम्रो दाइहरू। बाटो चाहिँ नगरपालिकाको भन्ने छ, कर नगरपालिकाको लिनुहुन्छ सरकारले। यो बाटो खनेको लगभग 20 वर्ष जति भयो होला। बाटोको हालत यस्तो छ। म तल तल अहिले ठ्याक्कै यो पौडेल भाइको घरनिर आइपुगेँ। पौडेल भाइ घर त्यहाँ डाँडामा चाहिँ सबै भ्यू हेर्न पाउँछ यो घरबाट। अन्त लगभग तल माझीटारको लेभल आइपुगिसकेँ। अनि यो देखिरहेको चाहिँ ताली खोला अनि घोडघाट फाँटको पुरै धानबारी है, हरियो। अहिले धान खेतीको सिजन छ अनि खोला पनि बाढी आएर छ होला। अब म मलनपुरको बेसी यो जुन दोबानेटार भन्ने ठाउँमा आइपुग्नु लागेँ। यसबाट तलतिर बारीहरू छन्, माथितिर पुरै जङ्गल हो यो, वन जङ्गल। अनि यो बाटो चाहिँ खासै गाडीहरू त हिँड्दैन, तै भए पनि बाटो राम्रो छैन अहिले त ठिकै छ, तर बर्खामा चाहिँ एकदम गाह्रो हुन्छ यो बाटो आउन। हामी चाहिँ चर्च आउनको लागि चाहिँ बाटो हप्ताको एकचोटि हिँड्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो पुर्सानी बुवाको घर हुनुहुन्छ, तर अहिले उहाँहरू सरले अन्त्य बस्नुहुन्छ है। यो यता तल्लो बाटो चाहिँ उता जाने बाटो हो। माथितिर बस्ती केरागाडी। यहाँ तल्लोपट्टि निलो जस्ताले छाएको चाहिँ मिल छ यहाँ, धान मिल, मकै मिल।
सरको फर्निचर उद्योग छ है, फर्निचर कारखाना यहाँनिर। अब चाहिँ बाटो लगभग यहाँ उकालोमा चाहिँ राम्रो ढलान गरेको छ है, तल्लोपट्टि राम्रै छ। यति ढलान गरेर चाहिँ धेरै राम्रो भएको छ हिँड्नलाई। नत्र यो पानी परेपछि गाडी उक्लिन गाह्रो हुन्छ यहाँनिर।
मासतिर मदनपुर, मदनपुर गएर मदनपुर। Hello hello.
यहाँनिर हाम्रो दिदीहरूको पुरानो घर अनि तल्लोपट्टि अर्को घर छ। भान्जा आउनु भयो भने छ कि छैन घरतिर हेरिराख्नु देख्दैन त। यो बेलकोट गढी 12 नम्बरको जुन दोभानेटार तल बेसीमा यहाँनिर चाहिँ हाम्रो दिदीको घर छ माथिपट्टि। तल लगभग म खोलाको बेसीमा आइपुगिसकेँ, खोलाको छेउमा। अनि पहिला क्रसर थियो तल, अहिले चाहिँ क्रसर बन्द भइसकेको छ। अनि यहाँ गोठालो आउनुभएको छ, दिदी बाख्रा चराउन आउनुभएको छ है। यताबाट माथितिर गयो भने चाहिँ उता माथि कोटघाट अनि बाँसुकी ढाँडेफेदी जाने बाटो छ है यताबाट। अनि यता तलतिर मोडेर चाहिँ हामी बेलकोट पुग्छौँ। अनि आजको भिडियो पनि यति नै गर्छु है। तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी नै भिडियो फुल वाच गरिदिनु भएकोमा मेरो हृदयबाट सम्पूर्णलाई धन्यवाद भन्दछु।